शेरबहादुर देउवाले कार्यकारी अधिकार त्यागेपछि ट्र्याकमा आएको आशा गरिएको नेपाली कांग्रेस फुटको बाटोतर्फ अघि बढेको छ। महाधिवेशनको मुद्दाले कांग्रेसका दुई खेमाबीच प्रतिष्ठाको लडाईँ बढ्दै जाँदा यस्तो अवस्था सिर्जना भएको हो। यही कारण केन्द्रीय कार्य समिति बैठक अन्तिम समयमा स्थगित भएको छ, जहाँ महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा समूहका नेताहरू आगामी मङ्सिरमै नियमित महाधिवेशन नभएमा विशेष महाधिवेशनमा जानुपर्ने अडानमा छन्। त्यस्तै इतर गुट अर्थात् कोइराला पक्ष भने निर्वाचन अगाडि पुसभित्रै पार्टीको नियमित महाधिवेशन गर्नुपर्ने अडानमा रहेको छ। यता संस्थापन पक्ष भने निर्वाचन अगाडि कुनै हालतमा विशेष वा नियमित महाधिवेशन नगर्ने अडानमा देखिन्छ। आगामी पुस 16 गते नियमित महाधिवेशन गर्ने तालिका नेता शेखर कोइराला पक्षले विशालनगर स्थित सम्पर्क कार्यालयमा निर्माण गरेका थिए। उक्त तालिकालाई महामन्त्री थापाले केन्द्रीय कार्य समिति बैठकमा प्रस्तुत गर्न चाहेका थिए। यसका लागि महामन्त्री द्वय थापा र शर्माले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई उनको निवास गल्फोटारमा भेटेर संवाद गरेका थिए। तर उक्त प्रस्ताव अघि बढाउन कार्यवाहक सभापति खड्का तयार भएनन्। उनले चुनाव अगाडि महाधिवेशन हुन नसक्ने अडान राखेपछि बैठक नै रोकिन पुगेको हो। यसअघि महाधिवेशनको कार्यतालिका प्रस्तुत गर्न नपाएपछि कांग्रेस महामन्त्री थापाले केन्द्रीय कार्य समितिको बिहिबारको बैठक नै बहिष्कार गरेका थिए। फलत खड्का र थापाको प्रतिष्ठाको लडाईँ अझ उत्कर्षमा मात्रै पुगेको छैन कि यसले विशेष महाधिवेशनको माग राखेर हस्ताक्षर गर्ने प्रतिनिधिहरूले नै छुट्टै भेला बोलाउन पर्ने बाध्यतातर्फ कांग्रेस हेलिएको छ, जसले पार्टी विभाजनको जोखिम बढ्न सक्ने भएका कारण कोइराला यसअघिबाटै चिन्तित रहँदै आएका छन्।
होइन, अहिले कुनै अब हामीले त कुनै गुट बैठक बसेको छैन। हिजो महामन्त्री आउनु भएन होइन, अब त्यो किन आउनु भएन त त्यो त तपाईँहरूले पनि सोध्नु होला। सँगसँगै यो अधिवेशनको कुरालाई पनि धेरै चाहिँ विवादको विषय बनाउने भन्दा पनि यसलाई स्वस्थ रूपमा सम्पूर्ण क्रियाशील सदस्यताहरूको सहभागिताका साथ पारदर्शी ढङ्गबाट यो सम्पन्न हुन सकोस्।
संस्थापन पक्षीय नेताहरूका अनुसार निर्वाचन आयोगले समानुपातिक उम्मेद्वारको सूची मागिसकेको फागुन 21 प्रतिनिधि सभा र त्यसअघि राष्ट्रिय सभाको सङ्घारका बीचमा मङ्सिरमै विशेष र नियमित दुवै महाधिवेशन हुन सक्ने अवस्था छैन। यता शेखर कोइराला पनि गगनको राब्ता भएका बेला नेतृत्व आफ्नो हातबाट फुत्किन सक्ने डरमा समेत भएको बुझ्न गाह्रो छैन। अर्कातर्फ पार्टीको यो अवस्था आउनुमा स्वयं गगन पनि जिम्मेवार रहेको र उनले देउवालाई आरोप लगाएकै भरमा उन्मुक्ति नपाउने तर्क गर्ने अर्को पक्ष छ। उनीहरू नियमित महाधिवेशन चुनाव अघि नै हुन सक्ने अवस्था आएन भने त्यसको भारी गगनले पनि बोक्नुपर्ने तर्क गरिरहेका छन्। यसैमा टेकेर संस्थापनका नेताहरूले समेत महामन्त्रीहरूलाई लपेट्ने खेल सुरु गर्दा प्रवक्ता प्रकाश शरण महतले त पार्टी र नेतृत्व विरुद्ध बाहिरबाट भन्दा भित्रबाट नै आलोचना र विरोध बढ्ता हुने गरेको भन्दै महामन्त्रीहरूले अनावश्यक विवाद निकालेको आरोप नै लगाएका छन्। पार्टी कसरी चल्छ भन्नेसम्म थाहा नभएकाहरूले आलोचना गर्ने गरेको पनि उनले टिप्पणी गरेका छन्। त्यही क्रममा महतले अहिले महाधिवेशनभन्दा चुनावमा केन्द्रित हुने समय भएको दावी गरेका हुन्। तर काङ्ग्रेसको विधानमा 40% हस्ताक्षरसहित विशेष महाधिवेशनको माग गरेमा 3 महिनाभित्र बोलाउनै पर्ने बाध्यतामूलक व्यवस्था छ। महामन्त्री दुई थापा र शर्माको समर्थनमा 54% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षरसहित असोज 28 गते विशेष महाधिवेशनको निवेदन पार्टी केन्द्रीय कार्यालयमा दर्ता गराइसकेका छन्। विधानअनुसार मङ्सिर 28 भन्दा अगाडि नै विशेष महाधिवेशन सम्पन्न गर्नुपर्दछ। यसको अर्थ यो पल्ट त गगन अब विद्रोह गर्ने कि संस्थापनलाई बाध्य पार्ने भन्दा अर्को विकल्पमा नै छैनन्।
हठात उहाँले केन्द्रीय समितिलाई स्थगित गर्नुभयो भने तपाईँको प्रेसमिट मार्फत आउला, तर नियमित महाधिवेशनको कार्यतालिका आएन भने तपाईँको चाहिँ विशेष महाधिवेशनको महामन्त्रीले कार्यतालिका ल्याएर पार्टीले महाधिवेशनका माध्यमबाट नयाँ केन्द्रीय समिति काङ्ग्रेसले पाउँछ भन्ने कुरा कम्तीमा मलाई चाहिँ त्यो लाग्छ। चाहिँ अब हामी पार्टी संस्थापन पक्ष तयार नभएपछि ल भइहाल्यो त तपाईँको हामी पनि संस्थापन पक्षमै मिल्छौँ, मिलिदिउँ र तपाईँको चाहिँ विशेष महाधिवेशन आह्वान नगरौँ भनेर उहाँहरू मिल्नुभयो भने त्यो 54% पार्टीका महाधिवेशन प्रतिनिधिले उहाँहरूलाई छोड्छन् कि छोड्दैनन्।
विगतमा पनि गगनमाथि प्रहार गर्ने तर निकास दिन नसक्ने पात्र भएको आक्षेप लाग्दै आएको छ, जसको परिणाम उनी महामन्त्री भन्दा कार्यकर्तामै सीमित बनेको र देउवासँग नजिकिनका लागि आर्जु राणा र केपी शर्मा ओली जस्ता पात्रलाई बोकेको भाष्य बनेको छ। यसले उनीमाथि आफ्नै पार्टीका नेताहरूले समेत दबाब बढाउँदा उचालिसकेको खुट्टा पछि ताने नेपाली राजनीतिमा उनको स्थान के हुन्छ यसै भन्न सकिँदैन। फलत पार्टी रूपान्तरणको यो बहसमा काङ्ग्रेसका लागि मात्र नभई उनी स्वयंका लागि समेत यो गर या मरको अवस्था हो, जसलाई संस्थापन र सात भाइले कसरी बुझ्छन् त्यसले पार्टीको भविष्य समेत निर्धारण गर्ने पक्का छ।